नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला विश्वभर कोरोना भाइरसको सन्तास छ र जनताहरू आतंकित भएका छन् र विश्वभरि कोरोना भाइरसको त्रास फैलिरहँदा नेपालमा पनि कोरोना भाइरस भित्रिन सक्ने भन्दै जताततै जनताहरू एकदमै त्रसित अवस्थामा छन् र सरकारले जुन तयारी गर्नु पर्थ्यो सरकारको तयारी पुगेन भन्ने खालका गुनासाहरू पनि भइरहेका छन् र हुलका हुल मान्छेहरू भारत लगायत अन्य देशबाट नेपाल भित्रिरहँदा त्यहाँ एकदमै व्यवस्थापन फितलो रहेको र उनीहरू नेपाल आइरहँदा जुन चेक जाँच भइरहेको छ र त्यहाँ चेक जाँच गर्ने सिस्टम पनि एकदमै फितलो रहेको चौतर्फी जनगुनासो भइरहँदा आज हामी सिधा प्रश्नको सिधा जवाबमा खासमा कोरोना भाइरसको तयारी जुन हिसाबमा सरकारले गरिरहेको छ कोरोना भाइरसबाट बच्नको लागि यो तयारी समग्र हिसाबमा पर्याप्त छ कि छैन, खासमा सरकारले के गरिदिएको भए हुन्थ्यो, कोरोना भाइरसबाट कसरी बच्ने, हामी विशेष बहस गर्दैछौँ सिधा प्रश्नको सिधा जवाबमा। हामीसँग कुराकानीको लागि पुराना नेता हुनुहुन्छ। आज सिधा प्रश्नको सिधा जवाबमा समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य खडक साउद आजको सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। उहाँसँग हामी विशेष बहस गर्दैछौँ आजको सिधा प्रश्नको सिधा जवाबमा। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर तपाईँले सुन्न सक्नुहुन्छ भने हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभी मार्फत पनि विश्वभर यहाँहरू दर्शकले हामीलाई हेर्न सक्नुहुनेछ। सबैजनाले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो आग्रह गर्दै उहाँसँग अब हामी कुराकानी सुरु गर्छौँ। खडक साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, नमस्कार।
तपाईँ समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। खडक साउदजी, विश्वभर कोरोना भाइरसको सन्तास आएको छ, नेपाली जनताहरू पनि त्रसित छन्, आतंकित भएका छन्, महामारीको रूपमा कोरोना भाइरस फैलिएको छ।
हजुर,
यो कोरोना भाइरसको जुन त्रास फैलिरहँदा नेपाल सरकारले यसबाट बच्नको लागि जुन तयारी गर्नु पर्थ्यो त्यो तयारी सरकारले गरेको पाउनु भएको छ कि छैन, यहाँको बुझाइ के छ?
अब सरकार त कस्तो छ, के छ, के गर्दैछ, हिजोका अपेक्षा, आशा, प्रतिबद्धता के हुन् भन्दा पनि त्यो उल्टो दिशातिर सरकार हिँडिरहेको अवस्था हो। अब यो जो विश्वभर
महामारीको रूपमा अमेरिकाले पनि सामना गर्न सकिरहेको छैन, चीनले पनि सामना गर्न सकिरहेको छैन, इटलीमा हजारौं मान्छेहरू मरिसके,
विकसित देशहरूबाट विशेष गरी शक्ति राष्ट्रहरूमा यो पहिला देखियो र अब जोसँग क्षमता हुन्छ, जोसँग स्रोत साधन हुन्छ, उसँग स्रोत पनि हुन्छ र त्यस्ता रोगहरू पनि नयाँ नयाँ रोगहरू त्यहीबाट पत्ता लागेर आउँछन्।
उनीहरूलाई पनि हम्मे हम्मे छ।
जस्तै हाम्रो जस्तो देशमा अब अहिले जुन यो त्रास भइरहेको छ, यो त्रासमा मात्र जाने, मर्ने मर्ने जुन किसिमको सरकारले योजना बनाउनु पर्ने हो, जुन प्लान बनाउनु पर्ने हो, विभिन्न टाइममा प्रकोप, जुन प्रकोपलाई नियन्त्रण गर्ने, प्रकोपबाट बच्ने, यस्ता विभिन्न खालका दैविक प्रकोपहरूका लागि बच्ने भनेर टाइम टाइममा यी यस्ता धेरै कुराहरू आएका र जनताले जो पाउनुपर्ने राहत हो त्यो नपाएको।
त्यसो सरकारको तयारी पर्याप्त छैन। पहिला पूर्व कसरी बच्ने त्यो पूर्व तयारी सरकारको छैन।
अहिले
तर सरकारले त हामी पूर्ण तयारीमा छौँ, सबैको साथ सहयोग सहकार्य आवश्यक छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। खडक साउदजी,
त्यो भन्नु त उहाँको भन्ने कुरा त अब रेल पनि आइसक्यो, पानी जहाज पनि आइसक्यो, सबै आइसक्यो। उहाँको भन्नुभन्दा पनि कामले हेर्ने हो। अहिले हामीसँग छिमेकी देश धेरै ठुलो जनसङ्ख्या भएको चाइना, इन्डिया हामीसँग जोडिएका छन्।
भारत,
अब यी जोडिएका देशमा अहिले त्यो उनीहरूको त आफ्नोसँग साधन स्रोत आफ्नो क्षमता अनुसार उनीहरू गर्छन्, तर हामीले हामीसँग भएको साधन स्रोतलाई परिचालन हामीले गर्नुपर्छ।
तर भारतमा पनि केही व्यक्तिको ज्यान गइसक्यो, धेरै व्यक्तिहरू सङ्क्रमित फेला परिसके कोरोना।
र अहिले जो विशेष गरी खुला खुला बोर्डर भएको इन्डियाबाट जो आउने कुरा हो, अब हामीले सुनिराखेका छौँ यो यता इन्डियाको लखनऊदेखि लिएर यतातिर छ नि त एउटा
भारतमा हुलका हुल मान्छेहरू आइरहेका छन्। लखनऊमा पनि कोरोना भाइरसको सङ्क्रमित फेला परिसके, उत्तर प्रदेशमा
उत्तर प्रदेशभन्दा पनि यता त्यो पलियाभन्दा अगाडि जो क्रस भएर आउँछ, त्यहाँ कति मान्छे अहिलेसम्म बिचल्लीमा बसिरहेका छन्, खान पाएर छैन होइन, 2-3 दिनदेखि त्यहाँ बसिराखेको अवस्था छ।
पलिया नेपालीहरू बिचल्ली अवस्थामा छन् भारतमा।
त्यस्तै बोर्डरमा पनि चेक गर्ने मान्छे छैन।
को अब कोरोना लिएर आएको, को राम्रो आयो भन्ने मान्छेको नै लेखाजोखा छैन, अवस्था छैन।
हेल्थ इन्डेक्स छ। तर
अब यस्तो अस्तव्यस्त देशमा
तपाईँलाई के लाग्छ, कतिपयको भनाइ पछिल्लो समयमा आएको छ कि होइन, मिडियामा पनि आइसकेको छ, यो त्रसित पार्ने कुरा हो भन्ने पनि छ र नेपालमा पनि सङ्क्रमित हुन सक्छन् भन्ने खालका कुराहरू पनि आएका छन्।
यो विभिन्न मिडियामा भर्खरै सुनिएको छ, कुरा यथार्थ हो। किनभने चाहिँ हामीसँग जस्तै आज मात्र हिजो मात्र एउटा घटना के भयो भने एउटा इन्डियाबाट आएको थियो, एउटा इन्डिया बस्ने इन्डियन आइमाई नेपालीले बिहा गरेको, त्यो एक डेढ हप्ता भयो यता आएको। अनि त्यसलाई 81 ज्वरो आएछ र यहाँ एउटा क्लिनिकमा लगेछ, 105 डिग्री ज्वरो आयो। त्यसको देखियो नाप्दाखेरिमा 105 डिग्री ज्वरो भन्ने बित्तिकै यता यस्तो हङ्गामा मच्चियो, हेर्नुहोस् पुरा त्यसलाई धनगढी लियो, यहाँ भागा भाग भयो कोरोना आयो भनेर। अनि सारा मान्छे फोन गर्छन्, सोध्छन्, अनि यो यसो त नहुनु पर्ने, 81 कसरी पत्ता लाग्यो, यो हल्ला हल्लामा जाने देशमा भन्ने जस्तो लागेर मलाई
त्यसो भए खडक साउजी, नेपालमा पनि कोरोनाका सङ्क्रमित छन् भन्ने तपाईँको अडान हो, तपाईँको भनाइ हो?
यो यहाँ हुन सक्छन्, यसको राम्रोसँग खोजी तलासी हुने ठाउँ छैन होइन।
तर यथार्थ कुरा बोल्नु पर्यो है, तपाईँले भरम छर्ने कुरा गर्नु भएन खडक साउजी, जनतालाई त्रसित पार्ने काम तपाईँले गर्न मिल्दैन है मिडियामा।
किनभने हाम्रो यो खुला बोर्डर भएको अहिले इन्डियनहरू
त्यसो भए नेपालमा कोरोनाका सङ्क्रमित हुन सक्छन् भन्ने तपाईँको दाबी छ।
हुन सक्छ नि। किनभने चाहिँ नि यो धेरै जसो अब इन्डियामा धेरै मान्छे मरिराखेको, अब न त्यो खुला बोर्डर भएको, अब इन्डिया र यहाँ त एकदमै हावापानी सबै कुरा आवत जावत खुला सबै कुरा है।
त्यसो सुन्दरमणि दीक्षितको भनाइसँग तपाईँको पनि सहमत हो?
मेरो करिब करिब सहमत हो उहाँको भनाइ जे हो, सुन्दरमणि जस्तो मान्छेले त्यसै अन्दाजी भन्ने कुरा आउँदैन
त्यसो भए नेपालमा कोरोना भाइरसहरू छन्, कोरोना भाइरसको सङ्क्रमितहरू छन्,
हो। यसको राम्रोसँग खोजबिनै भएको छैन, यसको राम्रोसँग चेक जाँचै भइसकेको छैन, चेक जाँच गर्ने हामीसँग साधन स्रोतै छैन। हेर्नुहोस्, त्यो भए हुनाले पनि अब
तर सरकारले भनेको छ कि कोरोना भाइरसको विषयमा अनावश्यक हल्ला फैलाउने, जनतामा भरम छर्ने र जनतालाई त्रसित पार्ने काम कसैले नगरौँ भनेर सरकारले भनेको छ।
होइन त्यो भरम अब बोल्नै पाइँदैन भने त सबैका मुखमा ताला लगाइदिया भयो यो सरकारले, उनले जे भन्ने पनि हुने, जे गर्दा पनि हुने होइन।
अनि तपाईँ भन्नुहुन्छ नेपालमा कोरोना भाइरस सङ्क्रमित छन् र तपाईँले यसरी भनिरहँदा जनतामा त्रास जान्छ नि त। तपाईँले नेपालमा कोरोना भाइरसको सङ्क्रमित छन् भनिरहँदा
होइन होइन होइन, त्रास जानु अहिले विश्वमा त्रास फैलिरहेछ, यहाँ मात्र होइन। किनभने हामीसँग भएको साधन स्रोत दक्षता जो हो त्यो दक्षताको आधारमा हेर्दाखेरिमा अहिलेसम्म अरू हाम्रा छिमेकीहरूमा प्रशस्त हुने होइन।
तपाईँ त्यो प्रुफ दिन सक्नुहुन्छ, प्रमाण दिन सक्नुहुन्छ नेपालमा कोरोना भाइरस सङ्क्रमित छन् भनेर?
म डक्टर होइन नि त, म त डक्टर होइन नि त, डक्टरले हो दिने त्यो, मैले होइन दिने, त्यो त डक्टरले हो दिने, त्यो त सम्बन्धित प्राविधिकहरूले हो दिने। त्यसको बारेमा मैले कसरी दिन्छु? म एउटा अन्दाजी यसो हुनु
तर तपाईँले भन्नुभयो नि त, तपाईँले भन्नुभयो कि नेपालमा कोरोना सङ्क्रमितहरू छन्,
नै विभिन्न पत्र पत्रिकामा विभिन्न मिडियामाहरूमा जो आइराखेको छ यसो हुनसक्छ। किनभने हामीहरू ठुला देशको बिचमा बसेको छौँ, यता पनि छ, धेरै छ सबभन्दा पहिला निक्लेको, किनभने उनीहरूले पहिला निकाल्यो भने यता पनि पुरा घुइँचे दिनको लाखौँ मान्छे आवत जावत गरेर आएछन् भने के नेपालमा छैन भनेर भन्न सकिन्छ त?
भिडका भिड, हुलका हुल मान्छेहरू आए, त्यसो भए नेपालले ढुक्क हुने अवस्था छैन खडक साउजी, होइन?
छैन भन्ने कुरा भन्नु ढुक्क हुने अवस्था छैन, बिल्कुल ढुक्क हुने अवस्था छैन।
क्लियर कट कुरा।
यसबारेमा अहिले हाम्रा सानातिना कुरा एकदम जोखिममा छ हामी।
त्यसो भए हामी जोखिममा छौँ, नेपाल जोखिममा छ होइन? दुई देशको बिचमा नेपाल छ, चीन र भारतको बिचमा। चीनबाट कोरोना भाइरस उत्पत्ति भयो, तपाईँले बुझ्नु भएको छ।
हजुर,
भारतमा अहिले कोरोना भाइरसको सन्तास छ, जनताहरू आतङ्कित छन् भारतमा, र भारतमा लाखौँ नेपालीहरू छन् र अहिले नेपालीको हुलका हुल भारतबाट नेपाल आइरहेका छन्। यसले गर्दा नेपालमा पनि कोरोना भाइरस फैलिन सक्ने पर्याप्त सम्भावनाहरू देखियो होइन? तपाईँ त्यसमा तपाईँको भनाइ
त्यति मात्र होइन, यहाँ बुढी खायो भन्दा पनि बाघ पिड्यो भन्दा ठुलो चिन्ता हो।
जोखिम देखियो नेपालमा पनि,
किनभने हाम्रो यहाँ आइसक्यो भने चाहिँ नि, अथवा हाम्रो यहाँ एउटा रोगी देखिए पनि, अकस्मात देखिएला, देखिए पनि है, हामीसँग त्यहीको औषधि उपचार गर्ने र त्यसलाई सुरक्षित गर्ने, त्यससँग त्यसलाई नियन्त्रण गर्ने साधन स्रोतै छैन।
स्रोत साधन छैन, सम्बन्धित ठाउँमा कसरी पुर्याउने।
अब गर्नुहुन्छ के? समस्या यहाँ समस्या त त्यता छ। सकेसम्म सबै अहिलेसम्म हामीहरू जो यो देवस्थलीय ठाउँ है,
तर एकजना मान्छेले मसँग भन्नुभएको थियो कि नेपालमा पर्याप्त जनशक्ति छैन, स्रोत साधन छैन, स्वास्थ्य कर्मीहरू छैन, कसैलाई कोरोना भाइरस लागिहाले पनि नेपालका स्वास्थ्य कर्मीले छुन पनि डराउनु पर्ने अवस्था छ, सबैको ज्यान जोखिममा छ भनेर उहाँले भन्नुभएको थियो।
एकदम अवस्था त त्यो हो नि त, यथार्थ त त्यो हो नि त। जसले जे भने पनि हाम्रो अगाडिको यथार्थ त भोलिको दिन त्यो रोगी भन्ने देखियो अथवा चिनियो अथवा कसैले चिनिदियो भने पनि त्यसलाई अब भाग्नुभन्दा अरू काम छैन।
त्यसलाई छुनेवाला छैनन्
अब यसबाट नियन्त्रण होला, अब यो राज्यबाट यसको चाहिँ समाधान होला, भोलि यो रोगलाई नियन्त्रण गर्ला भन्ने आशा गर्ने ठाउँ त छैन नि त।
नेपालमा।
राज्य कानमा तेल हालेर सुत्यो सम्बन्धित निकाय।
अब यही हो। राज्य कानमा तेल हाले पनि नहाले पनि राज्यसँग भएको क्षमता, राज्यसँग भएको स्रोत त देखिहाल्यो नि त, देखिहाल्यो नि। किनभने यत्रो देशको यत्रो जनसङ्ख्याको बिचमा हामीहरू छौँ।
तर नेपालमा स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयले जुन कोरोना भाइरसको यस्तो सन्तास देशभरि भइरहँदा वास्तविक अवस्था के हो जुन अपडेट दिनु पर्थ्यो सरकारले जनतालाई दिएको छैन, त्यही भएर पनि जनताहरू त्रसित छन् भन्ने
त्यसको त पहिला त्यो आउने बित्तिकै 3 महिना भइसक्यो है, यो कोरोना भाइरस भएको 3 महिना भइसक्यो हल्ला भएको। 3 महिनासम्म कमसेकम साधन स्रोत सबै कुराको पर्याप्त हामीले तयारी राख्नुपर्ने। अब अहिलेबाट भर्खरै अब एसएलसीको जस्तो परीक्षा त्यो करिब करिब 5 लाख विद्यार्थीले दिन लागेको त भोलि बिहान हुँदैछ। सारा गाउँका गाउँले सामल तुमल झुली झुम्टा बोकेर कोठा लिएर बसेका हुनाले त उही झिली झुम्टा बोकेर बिचरा घर आउनु पऱ्यो।
कोठा लिएर बसिसके,
अब यो एसएलसी परीक्षा त अब हुँदैन यो साल भन्ने हामीलाई लागेको छ, हाम्रो अनुमान। अब यो सरकारले गर्न सक्दैन, किनभने यो त बढ्यो भने बढेको बढेछ, घट्ने कुरा तुरन्तै नियन्त्रण गर्ने त अवस्था छैन। फेरि हाम्रो जस्तो देशमा त सम्भावनै छैन भने यसले यो सायद यो वर्ष यो हुँदैन कि भन्ने पनि अनुमान गर्न सकिन्छ। हेर्नुहोस् है, हो विश्व नै आतङ्कित भएटामा हाम्रो जस्तो देशमा हामीसँग साधन स्रोत छैन।
विश्व नै आतङ्कित छ कोरोना भाइरसले गर्दा। तपाईँलाई के लाग्छ यो कोरोना भाइरसलाई नियन्त्रण गर्नुको लागि होइन, ठुला राष्ट्रहरूले पनि, सम्पन्न राष्ट्रहरूले पनि कोरोना भाइरससँग जुझ्न सकिरहेको अवस्था छैन, महामारीको रूपमा फैलिएको छ।
अब यसलाई मेरो आफ्नो विचारमा के लाग्छ
नेपालमा नेपाली जनतालाई कोरोना भाइरसबाट बचाउनको लागि सरकारले, सम्बन्धित निकायले, स्थानीय तहले के गरिदिएको भए हुन्थ्यो?
अब यो सुरुमा त यो कसरी आयो भन्ने कुरामा मेरो आफ्नो बुझाइ के हो भने जुन अहिले शक्ति राष्ट्रहरूसँग शक्ति राष्ट्रहरूले धेरै एकले अर्कालाई सिद्ध्याउन आणविक हात हतियारको जुन होडबाजी छ, यसकै कारण यो उत्पत्ति भयो।
एकले अर्कालाई सिद्ध्याउने।
उत्पत्ति भइसकेका छिनलाई सुरुमा पत्ता ठुलो राष्ट्रहरूसँग नै यी शक्ति राष्ट्रहरूले नै यसको पत्ता लगायो भने अब यो परे बिचैमा भन्ने जस्तो हामीहरू साना विकसित राष्ट्रहरू, विकासमूलक राष्ट्रहरू
तर चीनको एक किसिमको कुरा आएको छ होइन, तपाईँले बुझ्नु भएको छ, अमेरिकी सेना सैन्य तालिमको लागि चीन आउँदाखेरि उक्त कोरोना भाइरस त्यहाँ छोडिएर गएको भन्ने खालको कुराहरू पनि आएको छ। अन्य देशको चीनले नै त्यो भाइरस उत्पत्ति गर्दाखेरि त्यहाँ लिक भएको भन्ने कुराहरू पनि आएको छ नि त।
भन्ने कुरा त धेरै छन्। हेर्नुहोस् है, भन्ने कुरा त्यहाँ अमेरिकाले पठायो भन्ने कुरा पनि छ, अन्य अन्य कुरा पनि छ। तपाईँले भन्नुभयो यी कुराहरू छन्। अब भन्ने कुरा भन्दा पनि यथार्थ कुरा है हो, यथार्थ कुरा के हो भन्ने कुरा अब हेर्दै गरौँ है।
वास्तविकता के हो त्यो जडो पत्ता लगाउनु पर्यो, त्यो भाइरस कहाँबाट आयो, कसरी आयो होइन, त्यसको वास्तविकता आउनु पर्यो।
अब मेरो आफ्नो बुझाइमा मैले भने नि त, शक्ति राष्ट्रहरूमा यो आणविक हात हतियारको जुन होडबाजी छ, यो आणविक हतियार रासायनिक हात हतियारको होडबाजीका कारण नै यो उत्पत्ति भयो र यसबाट यसको मारमा हामीसम्म यसको मार पुग्यो भनाइ मेरो बुझाइ त्यो हो है।
आणविक शक्तिहरू उत्पादन। तर सचेत हुनु त आवश्यक छ नि सबैले होइन, यो भाइरसबाट जोगिनको लागि स्वस्फूर्त रूपमा।
एकदम एकदम। अब यस्तो खतरा स्थितिमा सबै ठाउँबाट, सबै क्षेत्रबाट, सबैले, सबै दलहरूले हामीसँग जे जस्ता हिजोका दिनमा भए पनि अब यो
न कुनै राजनीतिक पार्टी, न कुनै धर्म होइन, न कुनै जात जाति भनेर सबै एकताबद्ध भएर।
महामारीबाट बच्नका लागि सब एकजुट भएर हामीले यसको नियन्त्रणमा लाग्नुपर्छ, यसबाट बच्ने उपायतिर हामीले लगाउनुपर्छ, सहयोग गर्नुपर्छ।
तर हाम्रो देशमा त तपाईँलाई थाहा छ कालो बजारी ह्वात्तै बढेको छ सङ्कटको बेलामा, विपदको बेलामा।
अपराधीहरूले यस्तो टाइममा फाइदा उठाउने विभिन्न खालका कुचेष्टाहरू गर्छन्।
एउटा मास्क त जनताले पाइरहेका छैनन्, तपाईँले बुझ्नु भएको छ।
हो, एकदम हो।
मास्ककै अभाव छ भनेपछि भोलि यसले महामारीको रूप लियो भने औषधि पाउँछन् जनताले?
एउटा मास्कै पाएको छैन भने अब रोगी भयो भने हामीले त्यसले उपचार पाउला र त्यसले राहत पाउला र त्यो अर्कामा नसर्ने नियन्त्रण गर्ला भन्ने कुराको त आशा गर्ने ठाउँ त कमै छ है।
विश्वास गर्ने ठाउँ छैन।
तैपनि हामी आफ्नै क्षमताले, आफ्नै बलबुद्धिले, हाम्रै सीमित स्रोत साधनलाई प्रयोग गरेर यसबाट बच्नुपर्छ, सबैले यसमा लाग्नुपर्छ भन्ने म सबै देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो अनुरोध गर्छु।
नेपाल पनि जोखिममा छ।
एकदम एकदम जोखिममा त हामी त कस्तो भने हामी त एकदम तीरको मुखमा, किनभने चाहिँ यो इन्डियाका कारण, इन्डिया हामीसँग खुला बोर्डर भएको कारणले अब लाखौँ लाख, पचासौँ लाख नेपालीहरू इन्डियामा बसोबास गरेका छन्। अब तिनका साथसाथै अब कोही त नेपालीहरू पनि इन्डियन जस्ता भएर बसेका छन्, तिनीहरू पनि अब यहाँ सुरक्षा हुने नेपालमा छैन भन्ने कुरा छ नि त, त्यसैले यता प्रवेश गर्दैछन्। अब तिनीसँग पनि यस्ता रोगहरू आउन सक्छन्, हामीहरू सुरक्षित बिल्कुलै छैन।
तर कतिपयको भनाइ छ कि सबै सिमानाका अनिश्चितकालका लागि बन्द गर्नुपर्छ, यो कोरोना भाइरसबाट जोगिनको लागि, बच्नको लागि सिमानाकामा सिलबन्दी गर्नुपर्छ भन्ने भनाइ छ नि त।
त्यो त हेर्नुहोस् है, त्यो के हिसाबले हुने, एउटा गेट छ र गेट ट्याक्क ताला लगाइदियो भन्नु त छैन, यो त खुला छ पूर्वदेखि पश्चिमसम्म।
कोही यताबाट आउँछन्, कोही खोला तरेर आउँछन्, असार साउनको भेलमा त तरेर आउँछन्, वारीका गाईगोरु पारी चर्न जान्छन्। यस्तो छ नि त नेपालको।
मान्छे भागेर लुकेर पनि आउँछन्, ज्यान ठुलो छ मान्छेलाई।
हो, लुकेर पनि त्यहाँबाट जान्छन्, चोरी चकारी डकैती पनि त्यो विभिन्न ठाउँबाट हुन्छ। अब यो कसरी बन्द गर्ने? बन्द गर्ने आधारै छैन हामीसँग, त्यो सरकारले हो। हामीसँग यस्तो अवस्था छ। इन्डिया धेरै जनसङ्ख्या भएको देश, ठुलो देश, यसलाई नियन्त्रण गर्नलाई
तर सीमानाकामा कडाइ गर्नु होइन, चेक जाँच गर्नु त उपयुक्त होला नि त,
त्यो त राम्रो हो, तर त्यो जो सोझा साझा खास नाका भएर आउँछन् तिनीहरूलाई दुःख दिने काम हो त्यो।
व्यवस्थापन फितलो छ।
यो यिनीहरूले जति त्यहाँ कडाइ गरे पनि साइडबाट आइहाल्छन्, खुला छ, कहीँ बन्द छैन। अब कि त पूर्वदेखि पश्चिमसम्म त्यस्तो खालको एकदम लाइनबद्ध तरिकाले आर्मी पुलिस राख्नु पर्यो, त्यो राख्यो भने आइहाल्छन् भने अब त्यो असम्भव कुरा छ तत्काल। त्यो त सरकारले समयमा विचार पुर्याउनु, समयमा अध्ययन गर्ने कुरा।
त्यसो भए नेपालमा कोरोना भाइरस छन्, सरकारले पत्ता लगाउन सकेको छैन कोरोना भाइरस सङ्क्रमितलाई,
सरकारसँग साधन स्रोतै छैन त त्यत्रो। अहिलेसम्म यहाँ विभिन्न खालका बिरामीलाई के बिराम हो भन्ने पत्ता लगाउने छैन। अब अहिले चेक गर्ने जो बोर्डरमा बसिरहेछन् यी देखावटी मात्र हो, एक खालको देखावटी मात्र हो। यिनीबाट पनि खासै नियन्त्रण होला होइन, यसमा खासै रोगी हो भन्ने पत्ता लाग्ला भनेको एउटा त्यो के अरे गरम त्यसलाई हिट कति छ भनेर नाप्छन्।
भरोसा मान्ने ठाउँ छैन।
अब त्यतिले मात्र त्यो रोग त पत्ता लाग्दैन नि त। त्यो त तुरुन्तै रोगीलाई कसरी कहाँ राख्ने, कस्तो ठाउँमा राखेर चेक गर्ने, त्योको तुरुन्तै रिजल्ट ल्याउने कुरा, त्यो त हामीसँग साधन स्रोतै छैन।
तपाईँलाई के लाग्छ, तपाईँ एउटा पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, यो नियन्त्रणमा आउन कति समय लाग्ला कोरोना भाइरसमा?
यो असम्भव। यो नियन्त्रणमा आउने भनेको 3 महिना चाइनामा अहिले नियन्त्रणमा आइसक्यो, आउँदैछ त भन्छन्, अझ त्यहीँ राम्रोसँग आउन सकेका छैन, अरू देशमा फैलिरहेछ भने अब यसको त्यस्तो नियन्त्रणमा आउँछ भन्नु
तर चाइनामा पहिलाको तुलनामा कम त भएको छ नि।
अब अलिकति कम त भयो, त्यो विभिन्न क्लाइमेटका कारण पनि हुनसक्छ है, त्यहाँको औषधि उपचारले पनि हुनसक्छ। अब त्यो औषधि उपचारले त्यसलाई नियन्त्रण गरेको भन्न सकिने आधार पनि त छैन नि त, किनभने औषधि त्यस्तो उत्पादन गरिसक्यो भने तुरन्तै नियन्त्रणमा आउनु पऱ्यो नि त।
नेपालले समयमै सावधानी अपनाउनु आवश्यक छ आजको दिनमा, होइन?
अब सावधानी त हामी सबै नेपाली जनताले अपनाउन, अब सबै जनताले अपनाउन आवश्यक छ।
आफ्नो तर्फबाट
आफ्नो तर्फबाट आफ्ना लागि, हाम्रो लागि, हाम्रो देशका लागि, हाम्रो जनताका लागि हामी सबैले अपनाउनुपर्छ। अब हामीले हात थाप्नुभन्दा अरू काम छैन यो टाइममा, हात थाप्नुभन्दा अरू काम छैन,
सहयोग बिना, अन्य बाह्य देशको सहयोग बिना नेपालले एक्लै नेपालमा यदि भित्रियो भने नियन्त्रण गर्न गाह्रो हुने अवस्था आउन सक्छ।
हात थाप्नुभन्दा त अरू काम छैन नि त हामीसँग त। अब अहिलेसम्म देखिरहेको छैन, हामीसँग छैन।
पर्याप्त स्रोत साधन जनशक्ति हामीसँग छैन, व्यवस्थापन फितलो छ,
अब व्यवस्था पनि यस्तै हो, हेर्नुहोस् अब है देखिरहेको छौँ हामीले। अब दिनको 20,000 मान्छे उहाँ गड्डा चौकीबाट यता क्रस भयो।
जनताको भागाभागको अवस्था सिर्जना हुन सक्छ, होइन?
अब 20,000लाई चेक कसरी गर्यो होला, कस्ता त्यहाँ प्राविधिक होलान् होइन भन्ने कुरा त अब त्यस्तै 20-25 हजार यता मुख्य नाका हाम्रो ग्वारीफन्टा त्रिनगर नाकाबाट आयो होला, त्यस्तै जमुनाबाट आयो होला, त्यस्तै वीरगन्जबाट आयो होला। करोडौँ दिनको मान्छे आइरहेछन् उताबाट, लाखौँ लाख मान्छे आइरहेछन् भने अब यो लाखौँ लाख मान्छेलाई चेक जाँच गर्ने, औषध उपचार गर्ने, तिनको रिजल्ट ल्याउने भनेको कहिले हो? यो त खालि शान्ति गर्ने कुरा हो। हामीले पनि यसमा सहयोग गर्नुपर्छ
अब अन्तिममा के भन्न चाहनुहुन्छ खडक साउजी? तपाईँ समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। खासमा जसरी नेपालमा कोरोना भाइरसको सन्तास छ, विश्वव्यापी हिसाबमा कोरोना भाइरसको महामारी छ, नेपालमा पनि जनताहरू आतङ्कित भएका छन्, त्रसित छन् र यसबाट कसरी बच्ने तपाईँको सुझाव सल्लाह के छ?
एकदम।
छोटोमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्छु भने यो कोरोना भाइरस जो आयो यो दुःखदायक कुरा हो। यसका लागि सबैले आफ्ना ठाउँमा म मात्र बच्छु भन्दा पनि मेरो सबै नेपाली दाजुभाइहरू बचुन् भन्ने भावना राखेले हामीले कति गर्न सक्छौँ। सम्पूर्ण व्यापारी, उद्योगपति साथीहरूलाई पनि म अनुरोध गर्छु कि यो टाइममा कमाउनु भन्दा पनि यो देशलाई बचाउने, यो देशका जनतालाई बचाउनेतिर सबैको सोच हुनुपर्छ, सबैले लाग्नुपर्छ। राजनीतिक कर्मीहरूले पनि कहाँ के गरेर हुन्छ, कसरी हुन्छ, यो कुरालाई कमसेकम सरकार छ है, सरकारले गर्यो भन्ने खालको जनतामा पनि केही कुरा दिनु पर्यो र सबैले आफ्नो ठाउँबाट सामाजिक क्षेत्रमा लागेका विभिन्न व्यापारी, उद्योगपति, शिक्षक सबैले, कर्मचारीले आफ्नो ठाउँबाट यो अब कसैलाई दोष दिनुभन्दा पनि यो दैविक प्रकोपबाट, यस्तो प्रकोपबाट बचाउनु सबै हामीको मानवीय धर्म हो, मानवीय कर्म हो, मानवको कर्तव्य हो।
त्यसैमा हामी सबैले आफ्नो कर्तव्य पुरा गरौँ र सबै यसमा लागौँ भन्ने म सबैलाई विनम्र अनुरोध।
Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो खडक साउदजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कोरोना भाइरसको विश्वभरि महामारीको रूपमा सन्तास फैलिरहँदा कोरोना भाइरसबाट कसरी बच्ने, नेपालमा कोरोना भाइरस नियन्त्रणको लागि सरकारले गरेका प्रयासहरू पर्याप्त छन् कि छैनन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य खडक साउदसँग कुराकानी गऱ्यौँ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।